नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले प्रस्तुत गर्ने राशिफल आधिकारिक रहन्छ, प्रामाणिक रहन्छ, यो कुरा तपाईलाई थाहा छ। हामी विभिन्न स्थानमा कुन स्थानमा कुन ग्रह कहाँ बसेर के फल, के दोष, के गुण गर्दैछ यो प्रमाणसहित देखाउँछौँ। यो कुराको शास्त्रोक्त प्रमाणसहित नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरी अवस्था, कुन ग्रह कहाँ जाँदा के फल हुन्छ भनेर शास्त्रमा लेखिएको कुरा हामी तपाईलाई देखाउँदै त्यसैको व्याख्या विश्लेषण गर्ने कोसिस गर्छौँ हामीले मासिक राशिफलमा। यो कुरा तपाईले महसुस गर्नुभएको छ र सँगसँगै विभिन्न ग्रहहरूका स्वभाव, असर, प्रभाव, उपाय, तपाईका लागि गुण, तपाईका लागि दोष, यसका बारेमा हामीले दैनिक रूपमा हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा केही न केही नयाँ नयाँ जानकारीहरू लिएर उपस्थित हुँदैछौँ। यो नयाँ जानकारी पनि तपाईले हेर्न सक्नुहुन्छ युट्युबमा र साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हामीले प्रस्तुत गर्ने राशिफलको, मासिक राशिफलको व्याख्यात्मक राशिफल अथवा के गर्छौँ हामी, के के कुरा दिन्छौँ हामी भन्ने कुराको व्याख्यात्मक राशिफल मेष राशिमा बताइसकेका छौँ। अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। अहिले 5 महिना, भदौ महिनालाई हामी 5 महिना भन्छौँ। 5 को अङ्कमा महिनाभरि नै सूर्य रहने भएका कारणले गर्दा यसलाई 5 महिना भनिएको भदौ महिनालाई। यसो भएपछि तपाईँको राशि कर्कट राशिका लागि 5 को अङ्कमा रहेको सूर्य ग्रहले के बताउँदैछन् भने सूर्यले हानि भयम यसरी बताउँछन्। हानि हुन्छ अरे अनि भय हुन्छ अरे। यो कुरा रहेका कारणले गर्दा तपाईँले विशेष विचार गर्नुपर्ने कुरा हुन्छ। सूर्य ग्रहका आधारमा हानि हुने क्षेत्रहरू कुन कुन हुन् यो कुरा विचार गर्नु पर्यो। त्यहाँबाट हानिको न्यूनीकरण गर्न सक्ने तपाईँको खुबी रहनु पर्यो। यो अर्को किसिमको कुराकानी हो। बुवाको माध्यमबाट, बुवाका कारक ग्रह हो सूर्य ग्रह, आगो बाल्ने, आगो हुरहुर आगो बल्ने ठाउँहरूमा हानि हुन सक्छ। जागिर, सरकारी जागिर, प्राइभेट जागिरसँग जोडेर हानि हुन सक्छ र रोजगारीमा वैदेशिक रोजगारीसँग जोडिएर हानि हुन सक्छ। यति कुरामा तपाईँले सावधानी अपनाउनु भयो भने यो वर्षको यो महिनाको तपाईँले हानि न्यूनीकरण गर्न सक्नुभयो। यो एउटा कुरा। अर्को कुरा हुन्छ, भगवान हे सूर्यदेव नराम्रो नहोस्, ठुलो हानि नहोस्, राम्रो होस् भनेर तपाईँले सम्झिनका लागि सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः, यो मन्त्र पढ्न सक्नुहुन्छ। फेरि आइतबारको दिनमा हानि नहोस्, नोक्सानी नहोस्, भय नरहोस्, डर नरहोस् भन्नका लागि आफूले खाना खानुभन्दा पहिला कुनै पनि जीव जन्तु, पशु पंक्षी, कीट पतङ्ग केही न केहीलाई खानेकुरा खुवाएर अनि मात्रै आफूले आइतबारको दिनमा खाना खानुभयो भने त्यस किसिमका हानिबाट तपाईँ जोगिन सक्नुहुन्छ, बच्न सक्नुहुन्छ। यो यस किसिमको कुराकानी रह्यो। अब सूर्य ग्रहभन्दा पछिल्लो ग्रह रहन्छ मङ्गल ग्रह। मङ्गल ग्रह तपाईँका लागि यो महिनामा तृतीय स्थानमा अथवा कन्या राशिमा बसेर सुखम श्री प्राप्ति भन्दैछन्। सुख पनि हुने अरे अनि श्री प्राप्त हुने अरे भन्नाले श्री भन्नाले श्री सम्पत्ति, श्री मान, श्रीमती यस्ता किसिमका कुराहरू प्राप्त हुन्छन् भन्छ। अब मङ्गल ग्रहले तपाईलाई दिने कुरा भएपछि मङ्गल ग्रहको कारक क्षेत्र हुन्छ। कसका माध्यमबाट दिने त यी कुराहरू? दाजुभाइ दिदीबहिनीका माध्यमबाट दिने मङ्गल ग्रहको कारक ग्रह हो। सँगसँगै स्थानगत हिसाबमा हेर्ने हो भने दाजुभाइ दिदीबहिनीका नजिकका रहेका आफ्नै दाजुभाइ दिदीबहिनी एउटा कुरा हो, पर्ने दाजुभाइ दिदीबहिनीबाट पनि तपाईँलाई राम्रो हुन सक्ने सम्भावना रह्यो। अर्को मङ्गल ग्रह यसरी सकारात्मक भएपछि सुखम श्री प्राप्ति भनेपछि विचार गर्नुहोला, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाही व्यापार व्यवसाय जे छ त्यसमा राम्रो हुन्छ। अर्को किसिमको कुराकानी रहन्छ आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा तपाईँको जे सुकै संलग्नता छ राम्रो हुन्छ, सुख हुन्छ, श्री प्राप्त हुन्छ भनेर बताउँछ मङ्गल ग्रहले अवस्थितिका आधारमा। अब यो ग्रह यो पराक्रम भन्ने कोठामा बसेका कारणले गर्दा तपाईँका लागि रुचि जाग्छ। यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यहाँ जानु पर्यो, यसलाई भेट्नु पर्यो, यसरी काम गर्नु पर्यो भन्ने एउटा रुचि जाग्छ, काम गर्न मन लाग्छ। यो राम्रो किसिमको कुराकानी हो भने ठोट जाग्छ। 5 वर्ष पछाडि म मेरो कम्पनीलाई, मेरो कामलाई, मेरो प्रमोसनलाई यहाँसम्म पुर्याउँछु, 10 वर्ष पछाडि यहाँसम्म पुर्याउँछु, अनि जग्गा किन्छु, घर किन्छु, एउटा अठोट हुन्छ नि, एउटा रोड म्याप आउँछ तपाईँका लागि। बुवाको रोगको लागि तपाईँले केही गर्न सक्नुहुन्छ।
औषधि उपचार बुझ्न सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, बुवालाई दिन सक्नुहुन्छ, घरेलु उपचार पद्धति प्रयोग गर्न सक्नुहुन्छ, राम्रो भएको महसुस गर्न पाउनुहुन्छ। यो महिनामा तपाईँका माध्यमबाट तपाईँको बुवाको स्वास्थ्यमा सकारात्मक हुने, जस पाउने योग रहेको छ। त्यो योगको आत्मसात गर्ने कि नगर्ने यो तपाईँको आफ्नो किसिमको कुराकानी हो, तर जस प्राप्त गर्ने रोगका लागि भन्ने कुरा आउँदैछ। अनि उद्योग धन्दा सञ्चालन गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि उद्योग सुरुवात गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, परामर्श लिन सक्नुहुन्छ, दर्ता गर्न सक्नुहुन्छ, औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले पहिलादेखि जानिरहेको औषधिको ज्ञान छ कि नै, तुलसीको पत्ताले के गर्छ, बेलपत्रले के गर्छ, दुबोले के गर्छ, कुशले के गर्छ, यस्ता चिजहरू छन् नि हामीले पूजामा प्रयोग गर्ने सामग्रीहरू अत्यन्त ठुला औषधि भएका कारणले गर्दा हामीलाई ऋषिमुनिहरूले यसलाई नबिर्सिनु, यसलाई नजिकमा रोप्नु, भगवान प्रिय हुन्छ, चढाउनु भनेर बताउनु भएको हो। त्यो अत्यन्त औषधीय गुण भएका चिजहरूको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ, तपाईँले विचार गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, ओहो यता यता राम्रो गर्दो रहेछ भनेर विचार गर्न सक्नुहुन्छ। कामदारसँग तपाईँको राम्रो सम्बन्ध रहन्छ यो पालि। कामदारले तपाईँले भनेको कामहरू मान्छन्, हेर्छन्, राम्रो गरी काम गर्न सक्छन् र बाहुबल बल बढेको महसुस हुन्छ, अलिकति दह्रो भएको महसुस हुन्छ, अल्छीपन जान्छ, नगरौँ होला, भोलि गरौँ होला, पर्सि गरौँ होला जस्तो लाग्ने कुराहरू छन् भने त्यो अल्छीपन जान्छ, धैर्यताको मात्रा बढ्छ, होइन? हुन्छ, बिस्तारै बन्छ, आरामले हुन्छ, ढुक्कले हुन्छ भनेर एउटा धैर्यताको मात्रा बढ्छ। यो पनि राम्रो किसिमको कुराकानी हो भने प्राथमिक शिक्षा, कुनै पनि शिक्षाको अत्यन्त सुरुवाती शिक्षा छ भने तपाईँले अहिले यो पालिदेखि सुरुवात गर्न सक्नुहुन्छ। ज्योतिष सिक्न मन लागेको छ, वास्तु सिक्न मन लागेको छ, प्लम्बिङ सिक्न मन लागेको छ, वायरिङ सिक्न मन लागेको छ वा अन्य कुनै उद्योग धन्दाहरू सञ्चालन गर्न मन लागेको छ, कुनै पनि कुराको ट्रेनिङहरू लिन सक्नुहुन्छ। तपाईँले अत्यन्त सुरुवाती ट्रेनिङहरू लिन सक्नुहुन्छ। यो महिनामा पराक्रम बढेर जान्छ। तपाईँको यो महिनामा मङ्गल ग्रहको अवस्थितिका आधारमा सुख हुन्छ, श्री प्राप्त हुन्छ भन्नका लागि तपाईँलाई यो महिनामा पराक्रम बढेर जान्छ। धेरै मान्छेले पर परबाट चिन्छन्, सुन्छन्, ओहो त्यो मान्छे त यस्तो छ अरे, जान्ने छ अरे, जान्ने छिन् अरे, एकदम राम्रो छन् अरे, काम गर्न सक्छन् अरे, यस्तो हुन्छ नि। पराक्रम टाढा टाढा फैलिएर जान्छ। सहज भन्छ। दाजुभाइ दिदीबहिनीका माध्यमबाट तपाईँलाई राम्रो हुन्छ एउटा कुरा, तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीलाई पनि राम्रो हुन्छ त्यो अर्को कुरा। यो दोहोरो अर्थमा सकारात्मक अवस्था बनाएको छ। मङ्गल ग्रह सकारात्मक रहेर त्यही मङ्गल ग्रहकै आफ्नै कोठामा पराक्रम भन्ने कोठामा बसेका कारणले गर्दा दोहोरो राम्रो हुन्छ। उनीहरूलाई पनि तपाईँका माध्यमबाट राम्रो हुन्छ, प्रवृत्तिगत हिसाबमा पनि राम्रो हुन्छ। तपाईँ पहिला मान्छे, पहिला फटा मान्छे यो भन्थे मान्छेले भने तपाईँलाई आफूलाई पनि अलिकति फटाइ फटाइ जस्तो दिमागमा आउँथ्यो भने अहिले त्यस्तो आउँदैन। होइन, राम्रो काम गरौँ, मरेर जाने शरीर हो, आखिर राम्रै काम गरेर बिताउँ, होइन, नबिराउनु नडराउनु भन्ने एक किसिमको अठोट आउँछ। यो पनि तपाईँका लागि राम्रो किसिमको कुराकानी हो भने यो चाहिँ मङ्गल ग्रहको अवस्थितिका आधारमा यति कुरामा राम्रो गर्यो भने सँगसँगै मङ्गल ग्रहको र अन्य ग्रहको पनि दृष्टिको कुराकानी हुन्छ। पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौं कोठामा हेर्छन् र स्वामित्व ग्रहणको कुराकानी हुन्छ। यहाँनिर के के कुरामा कुन कुन क्षेत्रमा राम्रो गर्छन् त मङ्गल ग्रहले र शुक्र ग्रहले भन्ने कुराकानी जोड्छौँ हामी। पहिला हामी शुक्र ग्रहका बारेमा कुराकानीमा जोडिन्छौँ। शुक्र ग्रह लग्नमा बसेर सुखम शत्रुनाश भन्दैछन् है। 6 गतेदेखि 5 गतेसम्म चाहिँ गय भन्ने कोठामा बसेर शुक्र ग्रहले धनादि लाभ, धन आदि लाभ हुन्छ भन्ने एउटा कुराकानी गरे। 5 गतेसम्म, 6 गतेदेखि लग्न भन्ने कोठामा सरेर सुखम शत्रुनाश, तपाईँलाई सुख दिने, शत्रुको नाश गर्ने भन्ने अर्थमा सकारात्मक अवस्था बनाएका छन्। यति भइसकेपछि तपाईँका लागि कुरा के के रहन्छ भन्ने यो महिनामा जस्तो शुक्र ग्रहले राम्रो गरेपछि प्रेमी प्रेमिका, श्रीमान श्रीमती सम्बन्ध राम्रो हुन्छ। उहाँहरूबाट आएको सल्लाह, सुझाव, परामर्श अथवा लगानी राम्रो हुन्छ। यति चिजबाट आएको सँगसँगै क्षेत्रगत हिसाबमा हेर्ने हो भने विषय के हुन् त? शुक्र ग्रहको विषय भनेको विलासितासँग जोडिएको लग्जरियस आइटम, लत्ता कपडा, कस्मेटिक आइटम, पार्लर, यस्ता किसिमका काम कारवाही, व्यापार व्यवसाय संलग्नता जे छ, तपाईँको लगानी जे छ त्यो सबै कुरामा राम्रो हुन्छ। अर्को शुक्र ग्रहले तरल पदार्थसँग जोडेर कुराकानी गर्दछन्। तरल पदार्थको काम छ, लिक्वर सप छ वा अन्य डेरीहरू छ, सेतो चिजको व्यापार व्यवसाय छ, पानी छ, पानीमा गरिने व्यापार व्यवसायहरू छन्। यी सबै व्यापारमा, व्यवसायमा, लगानीमा, जागिरमा, यी सबै कुरामा तपाईँलाई राम्रो रहन्छ भने शुक्र ग्रह चाहिँ प्रेम प्रसङ्ग, दाम्पत्य जीवन, सुरुवात, प्रस्ताव, स्वीकृति, रिजेक्ट जे गर्नुपर्ने छ यो महिनामा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। प्रस्ताव आउन सक्ने सम्भावना, प्रस्ताव गर्न सकिने सम्भावना, प्रस्ताव विवाहको लागि प्रस्ताव, प्रेम प्रसङ्गको लागि प्रस्ताव राख्न पनि सम्भावना, आएकोलाई मजाले मनन गरेर जे भन्नु छ भन्न पनि राम्रो सम्भावना छ। शुक्र ग्रह यसरी सकारात्मक रहेपछि यी सबै विषयमा राम्रो हुन्छन्। शुक्र, शुक्राणु, शुक्रकीट प्रयोग भन्ने हुन्छ, यसले पनि तपाईँले प्रयोग गर्दा हुन्छ भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ शुक्र ग्रहसँग जोडेर गुप्ताङ्ग, गुप्त रोगसँग जोडिएर तपाईँले कुनै पनि उपचार पद्धति गर्नुभयो, प्रोस्टेट छ, पाठेघरको समस्या छ, यसका लागि चेकअप गर्न सक्नुहुन्छ, राम्रो हुन्छ तपाईँको लागि यो महिनामा। अनि सँगसँगै शुक्र ग्रहले सकारात्मक बनाएपछि तपाईँले अघि हामीले बताएका पेसा व्यवसायमा लगानी गर्न सक्नुहुन्छ, अध्ययन गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। विलासितासँग जोडिएको सबै खेलकुदसँग जोडिएका काम कारवाहीमा, सँगसँगै कलासँग जोडिएका काम कारवाहीमा, गीत सङ्गीत वाद्यवादनसँग जोडिएको काम कारवाहीमा, ट्रेनिङमा, तपाईँले स्विमिङमा ट्रेनिङमा, यी सबै कुरामा ट्रेनिङ गर्न सक्नुहुन्छ। यो किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै शुक्र ग्रहले चाहिँ अवस्थितिका आधारमा विदेश भन्ने कोठामा बसेर 5 गते भित्रमा तपाईँले विदेश यात्राका लागि लगानी गर्नुभयो, विदेश जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने 6 गतेदेखि महिनाभरि नै लग्न भन्ने कोठामा, शरीर भन्ने कोठामा बसेका कारणले गर्दा श्रृङ्गारको कुरामा अथवा कुनै श्रृङ्गारिक अवस्थामा राम्रो बनाउनु छ, कपाल रोप्नु पर्नेछ अथवा अनुहारमा केही चमक ल्याउनु पर्नेछ, विशेष विशेष श्रृङ्गारका कुराहरू तपाईँले 6 गतेदेखि महिनाभरिमा गर्न सक्नुहुन्छ। यो अर्को किसिमको कुराकानी हो भने साझेदारी रकम, साझेदारी काम, पार्टनरसिपको काममा पनि राम्रो हुन्छ शुक्र ग्रहको दृष्टिका कारणले गर्दा। र सँगसँगै शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा फँसेको पैसा उठाउनका लागि पनि तपाईँले यो महिनामा केही पहल कदमी गर्न सक्नुहुन्छ। भन्ने, उठाऊ, देऊ, मलाई चाहियो, मलाई पनि आवश्यकता पर्यो भनेर माग्न सक्नुहुन्छ। यो भएन भने पूजा पाठ मन्त्र भगवान भन्ने हुन्छ। हामीले विभिन्न किसिमका, तपाईँ संसारको कुनै पनि कुनामा बस्नुभएको छ, तपाईँलाई कुनै पनि समस्या छ, फँसेको पैसा उठेको छैन, पार्टनरसिपमा मेलमिलाप छैन, मुद्दा मामिला छ, कोही मान्छे जेलमा छ, सन्तान सन्तति जन्मेका छैनन्, जन्मेका सन्तानले विवाह गर्दैनन्, आफूलाई बिहे गर्न मन लाग्दैन, बिहे गरौँ गरौँ लागोस् भन्नका लागि, अथवा श्रीमान श्रीमतीको मेलमिलाप छैन, अथवा अर्कोसँग लागेको छ, अर्कोसँग लागेको छ, यस्ता किसिमका कुराहरू एक एक कुराहरू, ठुलो ठुलो रोग व्याध छ, यी सबै कुराका लागि हामीले विभिन्न तरिकाले मन्त्र पढेर हे भगवान यो कामना छ यो मान्छेको, यस्तो यस्तो होस्, फसेको पैसा उठोस्, बिक्री जग्गा जमिन बिक्री होस्, गाडी सवारी साधन किन्न सकियोस्, जागिर प्राप्त होस्, पिआर प्राप्त होस् भन्ने किसिमका पूजाहरू हुन्छन् है। ती पूजाहरू अनवरत रूपमा निरन्तर लगाउन पनि सकिन्छ। जस्तो कि सन्तान जन्माउनका लागि सन्तान जन्मिएका छैनन् भने 1 वर्षसम्म अभिलाषाष्टकम नाम गरेको मन्त्र पढ्ने, मन्त्र सुन्ने भन्ने हुन्छ है। त्यस्तै किसिमका सन्तान गोपाल भन्ने हुन्छ। पत्नी प्राप्तिका लागि पत्नी मनोरमा देही भन्ने हुन्छ, पति प्राप्तको लागि कात्यायनी महामाये भन्ने हुन्छ, सन्तान प्राप्तको लागि हुन्छ अर्को सन्तान गोपालको पाठ हुन्छ। यी विभिन्न किसिमका पाठहरू हुन्छन्। मोहिनी लगाउने हुन्छ, छुटाउने विपरीत प्रत्यङ्गिरा देवी हुन्छ, शत्रु लागेका छन्, मुद्दा मामिला लागेको छ भने बगलामुखीको अनुष्ठान हुन्छ। यस्ता किसिमका अनुष्ठानहरू, पूजाहरू, पाठहरू तपाईँ संसारको जुनसुकै कुनामा बसेर पनि हामी मार्फत गराउन सक्नुहुन्छ। हामीलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ। र यो महिनामा तपाईँले फँसेको पैसा उठाउनका लागि, बिक्री गर्नुपर्ने जग्गा जमिन बिक्री गराउनका लागि पनि केही पूजा पाठ मन्त्रहरू पढाउन पढ्न सक्नुहुन्छ। स्वयं वा ब्राह्मणद्वारा भन्छ, आफै सकिन्छ भने आफै गर्ने, सकिँदैन भने ब्राह्मणद्वारा प्राविधिकद्वारा गराउनु भयो भने राम्रो हुन्छ, यसरी बताउँछ भने सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा कर्म भन्ने कोठा, पेसा भन्ने कोठामा सकारात्मक अवस्था बनाएको छ। पेसा परिवर्तन गर्न सक्नुहुन्छ, बुवासँग सासुआमासँग प्रस्ताव राख्न सक्नुहुन्छ, पद प्रतिष्ठा प्राप्तिका लागि तपाईँले केही पहल कदमी गर्न सक्नुहुन्छ, लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। कर्मठता, काम गरौँ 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 जस्तो लाग्ने अवस्था रहन्छ अनि सपनाहरू देख्न सक्नुहुन्छ। यस किसिमका कुराकानी रहे भने सँगसँगै आय भन्ने कोठामा शुक्र ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा आय आर्जन बढेको महसुस हुन्छ। बुहारीसँग ज्वाइँसँग राम्रो सम्बन्ध हुन्छ, वा कसैले उपहारहरू ल्याएर दिन सक्छन्, मित्र सुख हुन्छ। अनि माउरीको रोगको विषय गर्नका लागि तपाईँले केही केही उपचारहरू खोज्न सक्नुहुन्छ। मेसिनरी सामानको प्रयोग गरेर केही नयाँ कामहरू, ठुला कामहरू गराउन सक्नुहुन्छ। सहज भाग्य तपाईँका माध्यमबाट तपाईँका दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन सक्छ। यो महिनामा मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौँदेखि नमिलेको झगडा छ, ठुल्ठुलो डिमान्ड गर्छ भने त्यसका लागि मेलमिलाप गर्न सक्नुहुन्छ। कर्मकाण्ड गर्न, गराउन, सिक्न, सिकाउन सक्नुहुन्छ। विक्रय, घर बेच्नु छ, जग्गा बेच्नु छ, गाडी बेच्नु छ, यसका लागि पूजा पाठ मन्त्रहरू पढाउन सक्नुहुन्छ। कानको र काँधको केही समस्या छ, त्यसको लागि उपचार गराउन सक्नुहुन्छ। सँगसँगै मङ्गल ग्रहको दृष्टि परेका कारणले गर्दा भाग्य स्थानमा आदर्श पुरुष तपाईँ, आदर्श महिला तपाईँ भनेर यो महिनामा मान्छेले चिन्छन्। यो राम्रो किसिमको कुराकानी हो भने कुटुम्बी साइनोले पनि तपाईँलाई राम्रो भन्छ यो महिनामा है। अनि अभियानहरू सञ्चालन गर्नुभएको छ, तपाईँले कुनै अभियान छ होइन, राम्रो अभियानहरू छ, त्यसलाई सञ्चालन गर्न सक्नुहुन्छ, अगाडि बढाउन सक्नुहुन्छ, यसका नयाँ नयाँ आयामहरू थप्न सक्नुहुन्छ, तीर्थयात्रा गर्न सक्नुहुन्छ है, नजिक नजिकको तीर्थयात्रा गर्न सक्नुहुन्छ। नाति नातिनाले पनि तपाईँलाई राम्रो गर्छन् यो महिनामा, यो राम्रो कुरा हो भने ज्योतिष सिक्न वा सिकाउन सक्नुहुन्छ। आमाको रोगको लागि तपाईँले केही योगदान गर्नुभयो भने त्यो आमाको रोगमा राम्रो हुने सम्भावना रहन्छ भने भाग्य चम्कन सक्छ यो महिनामा तपाईँको। कसरी कृपा दृष्टि प्राप्त गर्न सक्छन् तपाईँ, ल त्यसको प्रमुख तपाईँ राजदूत, तपाईँ केहीको प्रमुख सभापति, अध्यक्ष, यसरी कृपा प्राप्त हुन सक्छ। धर्म कर्ममा मन लगाउनु भयो भने विशेष तरिकाले तपाईँको धर्म कर्मको मनले ब्यालेन्स जसरी बस्छ। ठुलो ठुलो दुर्घटना हुनबाट कसो कसो ग्रहले जोगाउँछ, फुटपत्र हुनबाट जोगाउँछ, अपुतालीको सम्पत्ति आउन सक्छ यो महिनामा तपाईँलाई, आकस्मिक धन आउन सक्छ, सोच्दै नसोचेको ठाउँबाट धन प्राप्त हुन सक्छ, बुध ग्रहको दृष्टिकोण पनि परेका कारणले गर्दा र सँगसँगै दुर्घटनाहरूबाट जोगाउन सक्छ। यस किसिमको कुराकानी रहेको छ भने मङ्गल ग्रहको पनि दृष्टि, शुक्र ग्रहको पनि दृष्टि परेका कारणले गर्दा आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको केही काम बन्न सक्छ। बन्दैन अब त्यो बन्दैन भनेर लागेको काम पनि बन्न सक्छ यो महिनामा। सँगसँगै विस्मयादि भावहरू जाग्दैनन्, अथवा ओहो यस्तो भयो उस्तो भयो, चिन्ता भयो, शोक भयो, यस्तो पर्दैन है। सँगसँगै यो महिनामा शत्रुले चलखेल गरे नै भने पनि तपाईँलाई त्यस्तो शत्रुको चलखेल आइपुग्दैन र स्वास्थ्यमा सकारात्मक अवस्था हुन्छ। माउलीले पनि तपाईँलाई साथ दिन्छन् यो महिनामा। मामा घरबाट केही रुपियाँ पैसा माग्ने, सल्लाह माग्ने, कामना माग्ने गर्नुभयो भने राम्रो हुन्छ भने मुद्दा मामिलामा विजयको सम्भावना रहेको छ। मुद्दा मामिला छ भने फटाफट निर्णय गरेर फटाफट पेशी राखेर फटाफट निर्णय गराउनु भयो भने तपाईँको नाममा राम्रो हुन्छ भने जेल नेलको सम्भावना रहेको छ भने पनि तपाईँ न्यूनतामा पर्नुहुन्छ। 8 वर्षदेखि 12 वर्षसम्म जेल भनेको छ भने तपाईँ 8 वर्षमा मात्रै पर्नुहुन्छ। 5 लाखदेखि 10 लाखसम्मको सजाय भनेको छ भने 5 लाखमा मात्रै पर्नुहुन्छ, न्यूनतामा पर्नुहुन्छ। यो महिनामा तपाईँले निर्णयहरू गराउन सक्नुहुन्छ। अर्काको प्रभावमा परेर नराम्रो हुँदैन र यो महिनादेखि म ऋण तिर्न सकौँ भनेर अलिकति अलिकति थोरै थोरै छुट्याउनु भयो भने तपाईँलाई ऋण तिर्न सहज हुन्छ। कम्मरमा समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ। मङ्गल ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सन्तान सन्ततिसँग जोडेर कामहरू बन्छन्। सन्तान सन्ततिका माध्यमबाट सन्तान सन्ततिका लागि तपाईँले केही काम कारवाही गर्न सक्नुहुन्छ यो महिनामा। यस किसिमको राम्रो अवस्था रहेको छ। मङ्गल ग्रहको स्वामित्व रहेका कारणले गर्दा प्रकाशनहरू गर्न सक्नुहुन्छ। पुस्तक प्रकाशन, गीत, कथा, कविता, म्युजिक भिडियो यस्तो केही प्रकाशन गर्न सक्नुहुन्छ। नयाँ किसिमको सोच लागू गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। राजनीतिमा प्रवेश गर्न सक्नुहुन्छ। नयाँ राजनीतिक कित्तामा जान सक्नुहुन्छ। पुरानो राजनीतिलाई छोडेर नयाँतिर जानुभयो भने प्रगति उन्नति बढी मात्रामा हुने सम्भावना देखाउँछ भने लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। गीत, कथा, कविता लेखन कार्य गर्न सक्नुहुन्छ। कलासँग जोडिएका कामहरूमा अगाडि बढ्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन जेसुकै सिक्नका लागि पनि तपाईँलाई राम्रो महिना छ भने घरेलु काम सिक्न, सिकाउन, गराउन, घरमा बालबच्चालाई सिकाउन सक्नुहुन्छ वा तपाईँ आफै हुनुहुन्छ भने पनि सिक्न सक्नुहुन्छ। नियतिवश कर्म, मूर्ख कर्म हुनबाट जोगाउँछ र सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। तपाईँले यो महिनामा एउटा घरसँग अर्को घर, जग्गासँग जग्गा, अर्को अर्को ठाउँबाट साट्न फेर्न पाउनुहुन्छ। तालिम लिन सक्नुहुन्छ। शिक्षामा फड्को मार्न सक्नुहुन्छ। वर्षौँदेखि ब्याक पेपर लगेको छ भने पनि राम्रो हुन्छ भने काहीँ कतै अन्तर्वार्ता दिनुपर्नेछ, जागिरमा प्रवेश गर्नुपर्ने छ भने पनि यो महिनामा तपाईँका लागि त्यस्ता कुराहरू सकारात्मक भएर आउँछन्। पास हुन सक्नुहुन्छ, गर्व राख्न सक्नुहुन्छ। श्रीमान श्रीमती सल्लाह गरेर यो महिनामा गर्व राख्नुभयो भने राम्रो उत्कृष्ट सन्तान जन्मन्छ भनेर यसरी बताइन्छ। ग्रहको अवस्थितिका आधारमा कुन ग्रह कहाँ बसेर कसरी दृष्टि गरेर कुन राम्रो कुन नराम्रो यसरी बताएका छौँ हामीले। नराम्राका लागि उपाय पनि बताएका छौँ, राम्रोको लागि यो क्षेत्र राम्रो छ है तपाईँको यो महिनामा भनेर पनि बताएका छौँ शास्त्र प्रमाण सहित। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू अनि नराम्रा गतेहरूका बारेमा जानकारी गराउँछौँ। हामीले यो कुरा कहाँबाट निकालेर कसरी बताउँदैछौँ मेष राशिमा हामीले बताइसकेका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अब हामी कुराकानीमा जोडिन्छौँ। राम्रा गतेहरू चाहिँ तपाईँका लागि यो महिनामा कर्कट राशिका लागि भदौ महिनामा 6 गते, 7 गते, 8, 9, 10, 17, 18, 20, 21, 27 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन् भने अत्यन्त राम्रा विशेष राम्रा गतेहरू पर्छन् 6, 10, 17, 20, अनि 27 यी गतेहरू विशेष राम्रा पर्छन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा लगानी गर्न सक्नुहुन्छ भने नराम्रा गतेहरू तपाईँका लागि यो महिनामा 4, 12, 14, 22, 23, 25 अनि 30 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काममा जोगिएर काम गर्नुहोला, यी दिनमा नपार्नुहोला। अत्यन्त नराम्रा, विशेष नराम्रा, ठुलो घाउ, चोटपटक, दुर्घटना लाग्न सक्ने सम्भावना भएका नराम्रा गतिहरू चाहिँ 4 अनि 12। हे भगवान, यो दिनमा म केही काम गर्नु पर्दैछ, यात्रामा जानु पर्दैछ, यही दिनमा नराम्रो दिनमा चाहिँ परीक्षा दिनु पर्दैछ, लगानी गर्नु पर्दैछ भने भगवान सम्झिने, पूजापाठ गर्ने वा गराउने वा हामीलाई सम्झिने, मेरो यही दिनमा चाहिँ यस्तो यस्तो परेको छ भन्नुभयो भने केही न केही पूजापाठ गरेर भगवानसँग पुकार गर्न सक्छौँ। समग्रतामा तपाईँ कर्कट राशिका साथीका लागि यो 2082 सालको भदौ महिनामा 75% साथीहरूको राम्रो हुन सक्ने, विशेष प्रगति उन्नति हुन सक्ने सम्भावना रहेको राम्रो छ भने सँगसँगै तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा राम्रा अङ्कहरू, चिट्ठा काट्नुहुन्छ, टिकट बुक गर्नुहुन्छ, होटल बुक गर्नुहुन्छ भने अङ्कहरू छान्दाखेरि 2, 3, 6 यी अङ्कहरू राम्रा अङ्क हुन्छन्। यी अङ्क पारेर अगाडि पछाडि दोहोऱ्याइ तेह्राइ पार्नुभयो भने राम्रो हुन्छ। 2, 3, 6 र नराम्रा अङ्कहरू चाहिँ 5, 7, 9 यी अङ्क नपर्दा राम्रो हुन्छ, तपाईँलाई नपर्दा चाहिँ राम्रो हुन्छ। र यी दुइटै अङ्कलाई प्रयोग गरेर तपाईँले दान गर्न सक्नुहुन्छ, सेवा गर्न सक्नुहुन्छ, यतिवटा सिक्का चढाउन सक्नुहुन्छ, यतिवटा ठाउँमा मन्दिरमा केही पूजापाठ गर्न सक्नुहुन्छ। यति गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ, राम्रो हुनलाई जगाउँछ, यसले राम्रो हुन्छ। र सँगसँगै कहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, भेट्नुपर्छ, प्रेमी प्रेमिकालाई भेटेर प्रस्ताव राख्नुपर्छ भने रातो रङ र सेतो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। शरीरमा कुनै रङ त्यस्तो लगाएर जानुभयो भने त्यहाँ उनीहरूले मान्छन्, राम्रो गर्छन्। यो कुरा रह्यो भने हरियो किसिमको रङ कमभन्दा कम प्रयोग गर्नुहोला। यसले तपाईँलाई यो महिनामा राम्रो गर्दैन, राम्रो ठान्दैन मान्छेले। ओहो यो त मलाई मन परेन, ठिक लागेन, यसले यसको बोलेकै मन परेन, हिँडेकै मन परेन, खाएकै मन पर्दैन भन्न थाल्छ मान्छेले। हरियो रङबाट जोगिनुहोला, कमभन्दा कम प्रयोग गर्नुहोला। र लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ भने मङ्गलबार र शुक्रबार तपाईँले नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम, लगानी गर्ने काम, सेयर बजारमा लगानी गर्ने काम गर्न सक्नुहुन्छ मङ्गलबार अनि शुक्रबार। मङ्गलबारको दिनमा तपाईँले रियल इस्टेटमा लगानी गर्न सक्नुहुन्छ। शुक्रबारको दिनमा विलासितासँग जोडिएको, उत्पादनसँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको काम, कारवाही, व्यापार व्यवसायमा लगानी गर्न सक्नुहुन्छ वा सेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। यो महिनामा सेयर बजारमा गरेको लगानी लगभग एक महिना जति राखेर नाफा खाएर अनि बाहिरिन सक्नुहुन्छ तपाईँले भने बुधबारको दिनमा तपाईँले यो महिनामा सेयरमा लगानी नगर्नुहोला, अन्य ठाउँमा पनि लगानी नगर्नुहोला, त्यति राम्रो छैन। आइतबार पनि त्यति राम्रो छैन, यो कुरा पनि विचार गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै नराम्रो नहोस् हुनका लागि सूर्यको मन्त्र ओम गणेश सूर्याय नमः, राम्रो होस् हुनका लागि मङ्गलको अनि शुक्रको मन्त्र पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै यो महिनामा तपाईँले आभासँग, औरासँग, चमकसँग जोडिएको र निन्द्रासँग जोडिएको, हृदयसँग जोडिएको हुन्छ नि, हार्ट एट्याकसँग जोडिएको यस्ता केही उपचारहरू गर्नुपर्ने समस्या आयो भने त्यसका लागि केही औषधि उपचारमा खर्च गर्नुपर्ने सङ्केत देखाउँछ भने सँगसँगै शुक्रको काम र मङ्गलको रगतको काम, रोग र यतापट्टि गुप्ताङ्गसँग जोडिएको रोगका लागि तपाईँले केही गर्नुभयो भने राम्रो हुन्छ, निको हुन्छ, निदान हुन्छ, रोगको व्यवस्थापन हुन्छ। यस्ता किसिमका कुराकानी रहेको छ भने हे भगवान नराम्रो नहोस् राम्रो होस् भन्नका लागि तपाईँले भाकल गर्दै गर्दै काम गर्नुभयो भने राम्रो हुन्छ। मेरो यो काम बनियोस्, म तपाईँलाई नरिवल चढाउन आउँछु, यो काम बनियोस् बत्ती बाल्छु, यो काम बनियोस् म तपाईँलाई भेट्न आउँछु, यो काम बनियोस् अल्लाह येशू ख्रिस्ट नमस्कार छ, म एउटा कुनै सामाजिक संस्थामा केही दान दक्षिणा गर्छु भनेर भाकल गर्दै त्यो पुर्याउँदै येशू ख्रिस्टलाई माने पनि भयो, गौतम बुद्धलाई माने पनि भयो, चराचुङलाई चाहे सेवा गरे पनि भयो, मेरो काम बन्यो भने म चराचुङलाई खुवाउँछु, बाँदरलाई खुवाउँछु, खोलामा लगाउँछु, आश्रममा दान गर्छु, यसरी सम्झिँदै काम गर्नुभयो भने फटाफट फटाफट तपाईँको काम बन्छ। ती कुराकानी जोड्यौँ र सँगसँगै राम्रो होस्, धेरै राम्रो होस्, विशेष राम्रो होस् हुनका लागि तपाईँले शुक्र ग्रहको मन्त्र पढ्नुहोला। ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः। यो मन्त्रको उच्चारण धेरै पटक पढ्नुभयो भने धेरै राम्रो हुन्छ। हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, मनन गर्नुहुन्छ, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुभएको छ, लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।